गणेशाय नमः, परमात्मने नमः। सम्पूर्ण उपस्थित जनमा हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम। विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज रामेश्वर योग साधना केन्द्र पोखरा 11बाट आज पनि हामी उपस्थित भएका छौँ। फरहरूको माझ सबैजना आउनुहोस्। एउटा रोग अनुसारको योग अन्तर्गत हामी दैनिक साधना गर्दा गर्दै रोग अनुसारको योग अन्तर्गत पनि विषयवस्तु उठान गर्नेछौँ, जुन हप्तामा हरेक शुक्रबार गर्ने गरिएको छ। र यसै गरी आज पनि हामी उपस्थित भइसकेका छौँ। विषयवस्तुलाई उठान गर्दै आजको विषयवस्तु रहेको छ माइग्रेन तथा टाउको दुखाइमा, मस्तिष्कको समस्यामा हुने समस्याहरूमा गरिने योगासन, प्राणायाम, मुद्रा र जडीबुटीको बारेमा, आहार विहारको बारेमा चर्चा गर्नेछौँ। विशेष गरी माइग्रेन भनेको के? माइग्रेन भनेको हाम्रो विशेष गरी शरीरमा हाम्रो आहार र विहारको कारणले हुने गर्छ। आहारले मात्रै होइन, विहारले पनि गर्छ। यसलाई आफ्नो दिनचर्या कस्तो छ, आफ्नो दैनिकी कस्तो छ, त्यसले पनि फरक पार्दछ र विशेष विशेष गरी आहारले बढी फरक पार्छ। जुन हाम्रो खानपानमा असहज बन्यो, हाम्रो शरीरलाई आवश्यकता भन्दा अनावश्यक चिजहरू बढी प्रयोगमा आयो, शरीरले एउटा चिज खोजेको छ, हामीले अर्को चिज ग्रहण गरेका छौँ भने त्यसले समस्या निम्ताउँछ। र सुरुको त विशेष गरी सुरुवाती त ग्यास्ट्रिक नै हो। सुरुवाती हरेक रोगका लक्षणहरूको मूल घर भनेकै ग्यास्ट्रिक हो र ग्यास्ट्रिकलाई सहज बनाउनु अति महत्त्वपूर्ण हुन्छ। ग्यास्ट्रिक सहज केले हुन्छ? सन्तुलित भोजनले, सन्तुलित आहारले ठिक गर्छ भने आउनुहोस्, यो सम्बन्धी हामीले त्यो समस्या लगाइसकेको छ, लगाइसकेपछि अब के गर्ने त भन्दा दैनिक योग आसन साधना गर्ने, योगासन प्राणायाम गर्ने, आनन्दित भएर अनि आहारलाई शुद्धिकरण गर्ने, विहारलाई शुद्धिकरण गर्ने र अनि विभिन्न जडीबुटीहरू पनि प्रयोग गर्ने। भित्र सफा गर्छौँ योग साधनाबाट र अनि बाहिर सफा गर्छौँ हाम्रो आहार विहार साथसाथै हाम्रो स्नान शौचादि अथवा हाम्रा शरीरमा आउने विभिन्न वेगहरूबाट पनि हामीले नवद्वारबाट हाम्रा शरीरका फोहोर मैलाहरू पनि फाल्छौँ। भने आउनुहोस्, यसैपछि यसमा गरिने आसनहरूको नामहरू वाचन गरौँ। कलम कापी हुनेले कलम कापीले टिपाउँ, नहुनेले दिमागले टिपाउँ। ताडासन अति महत्त्वपूर्ण आसन, जननी आसन, योगको जननी आसन, आसनको जननी आसन ताडासन। त्यसपछि वीरभद्रासन, कुर्सी आसन, कुर्सी आसन, वीरभद्रासन पनि त्यही अन्तर्गत पर्छ, जुन उत्कट आसन भनिन्छ त्यो पनि त्यही अन्तर्गत पर्छ। र त्यसै गरी शशाङ्क आसन, शशाङ्क आसन, यसै गरी पार्श्वकोण आसन, पार्श्वकोण आसन, केही कुम्भक अथवा केही गरेर बसौँ, आनन्दित भएर कुनै मुद्रा प्रयोग गरौँ, श्वास भित्र लिएर रोकौँ, बाहिर फालेर रोकौँ, अनुलोम विलोम गरौँ, कपालभाती गरौँ, केही न केही गरेर बसौँ आनन्दित भएर। त्यसपछि पार्श्वकोणासन पछि उत्तान पादासनहरू, उत्तान पादासनहरू भनिएको छ, जसमा अर्ध हलासन पर्न सक्छ, सर्वाङ्गासन पर्न सक्छ, विपरीत करणी पर्न सक्छ, कुनै पनि पर्न सक्छ उत्तान पादासनहरू। र अनि त्रिबन्धासन, त्रिबन्धासन पनि यही बिचमा ल्याएर रोकिएको छ, जुन प्राणायाममा गर्ने गरेका छौँ त्रिबन्धासन। त्यसै गरी वीरासन, वीरासन, अनि बसेर गरिने पार्श्वकोणासन, वज्रासनमा बसी गरिने पार्श्वकोणासन र यसै गरी गोरक्षासन, शवासन। विशेष गरी माइग्रेनको समस्याको लागि हतार हतार दौडा दौड गरेर पसिना निकालेर एकदमै कडा कडा आसनहरू गरिँदैनन्, सामान्य तरिकाले। किन भन्दा त्यो एकदम भागिरहेको छ, दौडिरहेको हुन्छ, एकदम छिटो दौडिरहेको हुन्छ, त्यसलाई शान्त पार्ने, स्थिरम सुखम आसनम भनेर एउटै आसनमा लामो समय लगाएर प्रयोग गरेर बढी फाइदा हुन्छ माइग्रेनको तथा टाउको दुख्ने समस्याहरू, मेन्टली समस्याहरू। भने यसै गरी आउनुहोस् प्राणायाम। प्राणायाममा उज्जायी प्राणायाम एकदम राम्रो मानिन्छ। उज्जायी प्राणायाम, कपालभाती, अनुलोम विलोम, अनुलोम विलोम, शाम्भवी, शाम्भवी भ्रामरी गर्छौँ नि हामी कहिलेकाहीँ, शाम्भवी, काकी प्राणायाम र ब्रह्मध्वनि। ब्रह्मध्वनि अति महत्त्वपूर्ण ब्रह्मध्वनि प्राणायाम, आनन्दित बनाउने प्राणायाम भने। यसै गरी मुद्राहरू, प्राण मुद्रा, ज्ञान मुद्रा, सूर्य मुद्रा, वायु मुद्रा, साम्बला, खेचरी, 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 खेचरी है, डी होइन, खेचरी। यी त भए प्राणायाम, आसन, मुद्राहरू। र अब यसमा हामीले खान नहुने चिज के छ त? यो यस्तो रोगीले खानै नहुने चिज के हो भन्दा चिल्लो, पिरो, अमिलो, भुटेको, तारेको, यो चिजहरू प्राय रोगहरूलाई फाइदा गर्दैन, हित गर्दैन भने माइग्रेनको रोगीहरूलाई पनि यसले फाइदा गर्दैन, यसले समस्या ल्याउँछ। भुटेको, तारेको, चिल्लो, पिरो, अमिलो, यो मन्त्र नै बनाउनु भए हुन्छ, यो चिजहरूले फाइदा गर्दैन। आउनुहोस् यसै गरी आनन्दित भएर जडीबुटीतर्फ लाग्नेछौँ। बर र पिपलको कलिलो जरा, जरा, बर पिपलको कलिलो जरा ल्याएर क्वाथ बनाएर खायौँ भने पनि त्यसले माइग्रेनको रोगीलाई, मस्तिष्कको रोगीलाई एकदमै फाइदा पुर्याउँछ। माइग्रेन तथा मस्तिष्क रोगको लागि एकदमै राम्रो गर्छ। साथसाथै यसमा बाँझोपनको लागि कतिपय त्यो समस्याले पनि झेलिरहनुहुन्छ, उहाँहरूको लागि पनि एकदमै राम्रो। उखुको जुसमा चुना हाली, दैनिक चुना हाली, चुना कति अस्ति नै पनि भनिसकिएको छ, चनाको गेडा जति चुना हालेर पिउनाले सरी 4-6 महिनासम्म प्रयोग गर्नुपर्छ यसलाई। यसले फाइदा पुर्याउँछ। यसै गरी मिर्गी रोग पनि यहाँ जोडिएको छ, जो धेरै अधिकांश मान्छेहरूलाई हुने गरेको छ। मिर्गी रोगको लागि आँकको फुल 72 घन्टासम्म पानीमा भिजाउने, आँक एप्पल होइन, आँक भिजाई निकालेर छायामा सुकाएर पाउडर बनाउने, छायामा सुकाएर पाउडर बनाएर त्यसै गरी 10 ग्राम जति आँकको पाउडर, सुकुमेलको बीजको पाउडर, बीजको भित्री दानाको पाउडर 10 ग्राम र अनि त्यसै गरी अहिलेको सजिलो भाषामा भन्नुपर्दा धागोवाला मिश्री, धागोवाला मिश्रीको 50 ग्राम जति त्यो हालेर मिलाएर 1.5 ग्राम बिहान, 1.5 ग्राम बेलुका खाली पेट। 1.5 ग्राम भनेको कति? फुला उठेको मकै जति भनौँ, आधी चम्चा प्रयोग गर्दाखेरि माइग्रेनको अथवा टाउको दुखाइलाई एकदमै राम्रो गर्छ, मस्तिष्क सम्बन्धी समस्यालाई। यसै गरी अर्को रहेको विधि रहेको छ, पाँचवटा बेलको पातमा, पाँचवटा बेलको पातमा 3वटा मरिच,
बिहान बेलुका खाने हो गुरु।
हजुर मरिच हाली बिहान उषापानपछि भनेको बिहान खाली पेटमै चबाएर खानाले पनि माइग्रेनको बिरामीलाई, मस्तिष्कको बिमारीलाई एकदमै फाइदा पुर्याउँछ है। यसै गरी पञ्चगव्य घृत, पञ्चगव्य घृत धेरैलाई थाहा छ होला। पञ्चगव्य जो गाईबाट आउँछ, पाँचवटा चिजहरू घिउ, दही, दुध, गौत, गोबर, पाँचवटा चिजबाट त्यसलाई फिल्टराइज गराएर एकदमै त्यसलाई भिजाएर त्यसलाई चाहिँ एकदम सफा पारेर नाकमा हाल्ने गर्यो भने पनि त्यसले माइग्रेन रोगलाई ठिक गर्छ भनिएको छ। र यसै गरी घोट्टाब्रे, घोट्टाब्रे धेरैले चिनिसक्नु भएको छ। घोट्टाब्रेको धुलो अथवा रस, त्यसै गरी शङ्खपुष्पी, जटामसी, बोझो, यी सबै बराबर मात्रामा मिलाएर पाउडर बनाउने, बराबर मात्रामा बनाएर त्यसमा अपामार्ग पनि हाल्ने, अपामार्गको पनि सबै मिलाई पाउडर बनाएर बिहान 2 ग्राम बेलुका 2 ग्राम महसँग मिलाएर खानाले जस्तै पनि माइग्रेनलाई 6 महिनासम्म खाँदाखेरि पूर्ण ठिक गराउँछ भनिएको छ, पूर्ण ठिक गराउँछ भनिएको छ। र विशेष गरी झोलिला चिजहरू बढी प्रयोग गर्ने माइग्रेनका बिरामीहरूले र अनि आनन्द ठाउँमा रहने, सकभर एकान्तमा पनि नबस्ने, एकान्तमा बस्दाखेरि धेरै नेगेटिभ कुराहरू उत्पन्न हुन्छन्। त्यो भएर सकारात्मक सोच्ने, आफूले बिजी बनाइरहने, कहीँ कतै बुझिरहने, त्यही भएर सत्सङ्ग भनिन्छ नि, सत्यको सङ्ग गर्नु, सत्सङ्ग गर्नु एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। जहाँ ईश्वरप्रति आस्था जाग्छ, आनन्द आउँछ, भक्तिभाव जाग्छ र सत् कार्य गर्न, सत्कर्म गर्न र सकारात्मक ऊर्जा जगाउँछ सत्सङ्गले। आउनुहोस्, यी त भए हाम्रा यी विविध चर्चाहरू र अब हामी आसनतर्फ लाग्नेछौँ, जुन माइग्रेनको समस्यामा गरिने आसनहरू छन्। ती आसनहरूको लागि अब हामी अगाडि लाग्नेछौँ। सबैजना आफ्नो स्थानबाट उठ्नेछौँ, शरीरलाई क्ल्यापिङ गर्दै सहज बनाउँदै आनन्दित भएर उठाइदिउँ सबैजना, उठाइदिउँ सबैजना, व्यवस्थित तरिकाले, आनन्दित तरिकाले आउनुहोस्। अब सुरुमा गरिने ताड आसन, जननी आसन सहज तरिकाले गरौँ, आनन्दित भएर गरौँ, शान्त भएर, आनन्दित भएर, श्वास लिँदै लिँदै कुर्कुच्चा उठाउँदै, तनक्क तन्काउँदै, पाखुराले कान छुवाउँदै, दृष्टि पर एउटा बिन्दुमा हेर्दै एकाग्र भएर श्वासभित्र लिएर ध्यान आज्ञा चक्रमा लगाउँदै आनन्दित भएर बसी टिकी गाह्रो भएपछि बिस्तारै बिस्तारै कतिपटक गर्ने, 8 पटक 10 पटक छ। विशेष जो समस्यामा हुनुहुन्छ उहाँहरूले आनन्दित भएर गरिरहने, 8 पटक 10 पटक व्यवस्थित तरिकाले, आनन्दित तरिकाले र हामी बिस्तारै बिस्तारै विश्राम गर्ने। आउनुहोस्, यसै गरी हामी अब गर्नेछौँ वीरभद्रासन। वीरभद्रासन, वीरभद्रासन सहज तरिकाले अधोमुखासनमा जान्छौँ। पहिला अधोमुखासनमा जान्छौँ। दाहिने खुट्टालाई अगाडि ल्याउँछौँ, दाहिने खुट्टालाई अगाडि ल्याउँछौँ। श्वास लिँदै हात तनक्क तन्काउँछौँ, तनक्क तन्काएर आनन्दित भएर श्वासभित्र लिने, आनन्दित भएर बसेर 13 पुगिसकेपछि श्वास छोड्ने, फेरि यत्तिकै यत्तिकै छोड्ने, फेरि लिएर बस्ने, फेरि बस्ने 13 सेकेन्डसम्म बसेर र हामी विश्राम गर्नको लागि फेरि तल जाने, आनन्दित भएर जाने। आसन गर्दा हतार नगर्ने, बिस्तारै बिस्तारै गर्ने, पोस्चरलाई मिलाएर गर्ने, श्वासलाई मिलाउने, मनलाई शान्त राख्दै आनन्दित हुँदै गर्दै जाउँ। श्वासभित्र लिएर तनक्क तन्काउँदै अगाडिको खुट्टा 45, पछाडिको 90 डिग्रीमा, अगाडिको 90 डिग्री पछाडि 45मा राख्दै, अगाडिको 90 पछाडिको 45 डिग्रीमा राख्दै आनन्दित भएर एकपटक श्वास लियौँ, फेरि छोड्दै, फेरि लिँदै रोकिएर बसौँ। एकम द्वय त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। श्वास छोड, विश्राम गरी, विश्राम गरौँ। आउनुहोस् अब हामीले यसपछि वीरभद्रासन गरिसक्यौँ। शशाङ्कासन गाह्रो बनेको छ, गाह्रो भएको छ आसन गर्दाखेरि भने फेरि सजिलो आसन गर्ने। कसरी गर्ने? यसरी श्वास छोड्दै छोड्दै आनन्दित भएर बस्ने, आनन्दित भएर। गाह्रो भएको छ, श्वास लिने छोड्ने गरेर बसौँ, लिने छोड्ने गरेर आनन्दित भएर। अनि श्वास लिँदै लिँदै हात तन्काउँदै उठिने, बिस्तार बिस्तार विश्राम। दुई पटक तिन पटक पनि गर्न सक्छौँ। यसपछि गर्नेछौँ अब हामी पार्श्व कोणासन। पार्श्व कोणासन, कुर्ची आसन भनेर हामी उत्कट आसनलाई पनि गर्छौँ, जुन यसरी हावाको कुर्सीमा बसेर यसरी विविध तरिकाले आनन्दित भएर गर्न सक्छौँ भने यसै गरी आउनुहोस् अब हामी पार्श्व कोणासन गर्नेछौँ। यो पनि यही अन्तर्गत नै पर्छ। यसरी नै नस नाडीहरूलाई चलाउनै पर्छ। थोरै खुट्टा फैलाइदिनुहोस्, खुट्टा फैलाइदिनुहोस्, अगाडितर्फ लाग्नुहोस्, अगाडितर्फ, पछाडिको 45 डिग्री अगाडिको 90 डिग्री बनाउनुहोस्। अगाडि दाहिने खुट्टा छ, अगाडि दाहिने खुट्टा छ। अब कुइना लगेर यहाँ राख्नुहोस्, टेकाउनुहोस्, अर्को हातलाई माथि ठड्याउनुहोस्, ठडिएको हातलाई हेर्नुहोस्, हात सिरुपात सिधा बनाउनुहोस्, श्वासभित्र लिएर
बडा आनन्द आउने आसन।
विश्राम, हात तल जाए।
है।
फेरि गर्ने, 8 पटक 10 पटकसम्म गर्ने, हामी 2 पटक गर्नेछौँ, फेरि गरौँ। अब श्वास लिँदै आनन्दको आसन, पार्श्व कोणासन, विश्राम। परिवर्तन गरौँ आसनलाई, खुट्टालाई परिवर्तन गरौँ। अब देब्रे हात राखिदिउँ, उठाइदिउँ दाहिने हात, ठडिएको हातलाई हेरौँ, श्वास लियौँ पुरै, खुट्टा 90 र 45 डिग्रीमा व्यवस्थित छन्। एक श्वास पुरै बसिसकेपछि श्वास छोड्दै छोड्दै हात तल, आनन्दित भएर फेरि श्वास लिँदै लिँदै जाउँ। एकम द्वय त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। विश्राम विश्राम। आउनुहोस् यसै गरी अब हामी गर्नेछौँ।
पादाङ्कासन।
अब हामी गर्नेछौँ उत्तान पादासनहरू। उत्तान पादासन भनेको ढाडको बलले सुत्छौँ। कुनै पनि आसनहरू गर्नेछौँ। अर्ध हलासन जसलाई गाह्रो हुन्छ उहाँहरू सामान्य तरिकाले अर्ध हलासन गरेर नचलिकन बस्ने।
अति आनन्दित भएर बस्ने। सक्नेहरूले विपरीत करणै अथवा सर्वाङ्गासन, हलासन, मत्स्यासन। जो समस्यामा हुनुहुन्छ उहाँहरूले अर्धहलासन यति मात्रै गरेर बस्दा एकदम फाइदा पुग्छ। आनन्दित भएर अर्धहलासन जसले गर्नुभएको छ उहाँहरूले सहज तरिकाले गर्नुहोला, विश्राम गर्दै फेरि गर्दै गर्नुहुनेछ। श्वासभित्र लिएर आनन्दित भएर गोडालाई तनक्क तन्काउँदै आकाशतर्फ आनन्दित हुँदै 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 सर्वाङ्ग आसन गर्ने, हलासन गरिकन मत्स्य आसनमा जाउँ। सबैजना मत्स्य आसन गरौँ। आउनुहोस्। टाउकाले टेकेर टाउकोभन्दा अगाडिको भुइँ हेर्दै छाती आकाशमा तनक्क तन्काइदिउँ शरीर, श्वासभित्र लिएर, श्वासभित्र लिएर विश्राम विश्राम। देब्रे कोल्टो हुँदै, देब्रे कोल्टो हुँदै बिस्तारै उठौँ। उठेर अब हामी गर्न गइरहेका छौँ त्रिबन्धासन। त्रिबन्धासन यो प्राणायाममा पनि गर्ने गरेका छौँ र आसनमा पनि गर्छौँ। सहज तरिकाले बस्छौँ। त्रिबन्ध लगाएर मलद्वारलाई माथि खिच्ने, पेटलाई भित्र लाने, चिउँडो लगाएर छातीमा लक गर्ने, आनन्दित भएर ध्यान आज्ञा चक्रमा लगाउने है। पुरै खिचेर रोकौँ। प्रेसर आएर मुटुको समस्या छैन भने बल गरेरै रोकौँ, सकेसम्म रोकौँ। प्रेसर लोले त मजाले रोकौँ। आनन्दित भएर, आनन्दित भएर रोकौँ। रोकिरहँ, रोकिरहँ। आउनुहोस् फेरि अझै एकपटक गरौँ। पुरै श्वास फाल्छौँ, मलद्वारमाथि खिच्छौँ, पेटभित्र लान्छौँ, चिउँडोले लक गर्छौँ, ध्यान आज्ञा चक्रमा लगाउँदै आँखा साम्भवी लगाउन सक्छौँ। यहाँनिर साम्भवी आँखा बनाउँदै विश्राम गरी यो विधिलाई समस्या छ भने 8-10 पटकसम्म हरेक आसनहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। आउनुहोस्, यसपछि गर्नेछौँ अब हामी पार्श्वकोणासन। बसेर गरिने, वज्रासनमा बसेर गरिने पार्श्वकोणासन। वज्रासनमा बसौँ, घुँडाको समस्या छैन भने है फेरि आफ्नो शरीरलाई ख्याल गरौँ। पार्श्वकोणासन घुँडामा वज्रासनमा बसिसक्यौँ, देब्रे हात टेक्छौँ, देब्रे हात टेकौँ, ठडाइदिउँ अर्को हात, तनक्क तन्काइदिउँ, तनक्क तन्काइदिउँ। श्वास छोड्दै हात तल झारौँ, ढोक गरौँ जमिनमा, जति जान्छ त्यति, जबरजस्ती होइन, हल्का तरिकाले जति जान्छ त्यति जाउँ। आनन्दित भयो, श्वास लिँदै लिँदै विश्राम। विपरीत अब दाहिने हात टेकौँ, ठडाइदिउँ हात, तल र माथिको हातलाई सकभर एउटा सिधा लट्ठी बनाउने कोसिस गरौँ, तनक्क तन्काइदिउँ दृष्टि ठडिएको हातमा। श्वास छोड्दै छोड्दै हात जमिनमा ढोक गरिदिउँ जमिनलाई, आनन्दित भएर बिस्तारै जाउँ, हल्का तरिकाले जाउँ। शरीरले जति स्वीकार्छ, जति सक्छ त्यति गरौँ, जबरजस्ती नगरौँ, आनन्दित भएर श्वास लिँदै विश्राम विश्राम। अति आनन्दको आसन।
यसै गरी यिनै आसनलाई 8 पटक, 10 पटक, 5 पटक, 7 पटकसम्म गर्छौँ भने हामीले दुई दुई पटक गरेका छौँ। आउनुहोस्, अब यसपछि गर्नेछौँ गोरक्षासन। गोरक्षासन सहज तरिकाले गरिने आसन, आनन्दको आसन, नसनाडी जगाउने आसन। तनक्क तन्काइदिउँ हात शिरभन्दा माथि, श्वास छोड्दै छोड्दै आनन्दित भएर हातलाई ज्ञान मुद्रा ध्यान मुद्रामा राखेर आनन्दित भएर आफ्नो समय पुग्छ, मिल्छ भने लामो समयसम्म बस्न सक्छौँ आनन्दित भएर। श्वास प्रश्वास लिने छोड्ने पनि गर्न सक्छौँ। सक्वार श्वासभित्र लिएर लामो समय रोकेको राम्रो, नभए सामान्य श्वास गर्दै गर्दै विश्राम गर्दै आउनुहोस्। अब हामी एकैछिन आरामको लागि शवासन, आरामको लागि शवासनमा सुतिदिन्छौँ। सर्लक्क सुतौँ। खुट्टालाई 1 फुटको दूरीमा राखौँ। हात कम्मरको दायाँ बायाँ ठ्याक्कै आकाशतर्फ। लामो श्वास, लामो प्रश्वास, आनन्दित आनन्दित। श्वासलाई बिस्तारै मन्द गतिमा ल्याएर आफ्नै गतिमा बग्न दिउँ। प्राण वायु आफै आएको छ, आफै गएको छ। शरीरभित्रै ध्यान दिउँ, आनन्दित भएर मस्तीका साथ, आनन्दका साथ गहिरो गहिरो। शरीरका हरेक नस नाडीहरू, कोष कोशिकाहरू हाम्रो सूक्ष्म साधना आसनद्वारा क्षय भएको शक्ति जागेका नस नाडीहरूले विश्राम गरिरहेर आनन्दित भएर आफ्नो शक्तिलाई पुनर्जीवित गरिरहेका छन्। शक्ति सञ्चय गरिरहेको छ शरीरले, आनन्दित बनिरहेको छ शरीर। पैतालादेखि हरेक अङ्गहरू, खुट्टाका औँलाहरू, पैतालाहरू, कुर्कुच्चा, गोलीगाँठा, नली हड्डी सबै विश्राम गरिरहेका छन्। यसै गरी पिँडौला, घुँडाहरू, थाई मसलहरू दुवै खुट्टाका सबै मजबुत बनेर विश्राम बनिरहेका छन्। यसै गरी मूलाधार चक्र, मलद्वारको दायाँ बायाँ भित्र बाहिर सबै मजबुत बनेको छ। स्वाधिष्ठान चक्र, तल्लो पेट कुनै समस्या छैन। समस्या भए पनि हरेक दिनको साधनाले, हरेक दिनको योगासन प्राणायाम मुद्राले स्वस्थ मस्त बनेको छ, आनन्दित बनेर विश्राम गरिरहेको छ। मणिपुर चक्र मजबुत बनेको छ, पाचन क्रिया स्वस्थ मस्त बनेको छ। यसै गरी पेटभित्र रहेका विभिन्न अङ्ग प्रत्यङ्गहरू सबै विश्राम गरिरहेका छन्, आनन्दित भएका छन्। यसै गरी मुटु, फोक्सो, कलेजो सबै ठिक बनिरहेका छन् विश्राम गरेर। यसै गरी विशुद्धि चक्र, कण्ठस्थान स्वस्थ मस्त आनन्द छ। यसै गरी चिउँडो, अनुहार, गाला, आँखा, कान, नाक, निधार, जिब्रो, दाँत, तर्कुलो सबै स्वस्थ मस्त बनेका छन्। आज्ञा चक्र स्वस्थ मस्त आनन्द बनेको छ। सहस्रार चक्र त्यसै शून्यताको बोध गरिरहेको छ।
मेरुदण्ड सिधा बनेर विश्राम गरिरहेको छ। गर्दन त्यसै गरी काँध, पाखुरा, कुइना, नाडी, हत्केला, हातका औँलाहरू सबै सबै सम्पूर्ण शरीर विश्राम, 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 पूर्ण विश्राम, पूर्ण विश्राम, पूर्ण विश्राम, पूर्ण विश्राम। बिस्तारै बिस्तारै हातका औँलाहरू चलाइदिउँ, खुट्टाहरू चलाइदिउँ, सम्पूर्ण शरीर चलाइदिउँ। शरीरलाई दायाँ कोल्टे उठे उठे झै, बायाँ कोल्टे उठे उठे झै गरिदिउँ। आनन्दित भएर हातलाई लक गरेर शिरभन्दा माथि भएर तरक्क तन्काइदिउँ, शरीरलाई तरक्क तन्काइदिउँ। हातलाई माथि लैजाउँ, रगडौँ, तातो बनाइदिउँ। तातो ऊर्जाले बन्द गरिरहेका आँखालाई, अनुहारलाई सेक्दै सेक्दै आनन्दित भएर हत्केलाभित्र आँखा बिस्तारै बिस्तारै झिमझिम झिमझिम गर्दै खोल्दै खोल्दै ओमकारको जाप गर्दै ओम भन्दै बिस्तारै बिस्तारै उठेर विष्णु आसनमा बस्दै आनन्दित हुनुहोस्, आनन्दित हुनुहोस्। विश्राम गरेर सबै आफ्नो ठाउँबाट आनन्दित भएर उठिदेऊ। ओम नमो नमः, नमो नमः। हार्दिक हार्दिक आभार। हामीले आसनको क्लासहरू, विभिन्न आसनहरू जुन माइग्रेन तथा मस्तिष्कको समस्याको लागि गरिने आसनहरू गरिसक्यौँ। यस्ता आसनहरू अझ धेरै छन् जुन हामीले छोटकरीमा विशेष विशेष केही आसनहरू मात्रै राखिएको हो। र आउनुहोस् अब यसपछि अब हामी प्राणायामतर्फ लाग्नेछौँ। प्राणायाममा सबैजना मिली आउनुहोस्। मुखधौती र हुकार प्राणायाम सदा सदा गरिरहन्छौँ। अति आनन्दित प्राणायाम, प्राणायामका राजा हुने दुईजना। आउनुहोस् सुरुमा मुखधौती। दुवैतर्फ। अगाडि पनि विश्राम गरिदिउँ। बसिदिउँ वज्रासनमा। अब अघिभन्दा थोरै छिटो हुने गरी हुकार प्राणायाम गर्नेछौँ। अन्तिम एकपटक अझै विश्राम गरौँ, विश्राम। आउनुहोस् अब उज्जाई प्राणायाम। उज्जाई अति राम्रो। उज्जाई घाँटी बजाउँदै श्वास लिने, आनन्दित भएर सबैजना मिली आउनुहोस्। श्वास लिउँ घाँटी बजाउँदै, रोकौँ। गाह्रो भएपछि दाहिने नाक बन्द गरेर देब्रेबाट फालौँ। फेरि गरौँ। फेरि फालिदिउँ। सकेसम्म लामो रोक्दा अझ बढी फाइदा हुन्छ। आउनुहोस् अन्तिम एकपटक अझै गरौँ।
विश्राम विश्राम। आउनुहोस्, अब यसपछि गर्नेछौँ शाम्भवी लगाउँदै लगाउँदै काकी प्राणायाम गर्नेछौँ। शाम्भवी भनेको टीका ग्रहण स्थानमा हेर्ने। आउनुहोस्, मुख चुच्चो पारी श्वास लियौँ। सकेसम्म लामो रोक्ने कोसिस गर्ने। फेरि ल्याउँ। विश्राम विश्राम। आउनुहोस्, अब हामी कपालभाती गरौँ। विधि जानौँ कपालभातीको। नाकबाट फाँक मार्दा पेटभित्र जान्छ, झट्का लाग्ने गरेर फाँक मार्नुपर्छ। नाकबाट झट्का लाग्ने गरेर ठी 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 हुने गरेर पेटभित्र ख्याप्प ख्याप्प लानुपर्छ। यसको मन्त्र विशेष मन्त्र रहेको छ कपालभातीको। मेरुदण्ड झुक्न नदिउँ, सही तरिकाले राखौँ र शरीरलाई टाइट गरेर नबाँधौँ। शरीर बाँध्यौँ र कपालभाती गऱ्यौँ भने हलो अड्काएर गोरु चुटे जस्तो हुन्छ। त्यो भएर शरीर लुज राख्नुपर्छ, तर मेरुदण्ड झुक्न दिनु हुँदैन। यो मन्त्रलाई कपालभाती गर्दा कहिल्यै नबिर्सौँ। आनन्दित हुँदै हुँदै कपालभाती गर्दै गर्दै यो विधि हो। विधि हामीले यसरी नै गर्नुपर्छ भनी जानिसकेका छौँ। समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। आउनुहोस्, यसलाई यहीँ विश्राम गर्दै अब हामी अनुलोम विलोम गर्न जानेछौँ। विश्राम गरौँ, हातलाई रगडौँ, अनुहारलाई सेकौँ, आनन्दित भएर विश्राम गरौँ। र अनुलोम विलोम गर्दा विशेष गरी सहज लाग्छ भने वज्रासनमा बस्न नबिर्सौँ, जुन आसनले गर्दा मेरुदण्डलाई कहिल्यै झुक्न दिँदैन। र अनि सकभर हातलाई विष्णु मुद्रा बनाऊ। नाकलाई दायाँ बायाँ गर्दा फालेको श्वास हातले छुन नपरोस्, हातमा स्पर्श नहोस्। दाहिने नासिका बन्द गरेर जहिले पनि देब्रेबाट श्वास लिन सुरु गर्छौँ अनि दाहिनेबाट फाल्छौँ। फालेकै नाकबाट श्वास लिन्छौँ, विपरीतबाट फाल्छौँ। फालेकै ठाउँबाट ल्याउँ, विपरीततर्फ फालौँ। नाकलाई दबाब नदिउँ, मात्र श्वास पालै पालो गराउनको लागि दबाब दिने हो, अठ्याएरै धेरै दबाब दिने होइन, हल्का स्पर्श गर्ने। कोमल आँखा बन्द गरेर भक्तिभाव जगाएर आनन्दित भएर लामो श्वास लिँदै लामो श्वास फाल्दै विधिलाई नछुटाइकन आनन्दित भएर गर्दै जाउँ, गर्दै जाउँ। अनुलोम विलोम। माइग्रेन तथा मस्तिष्क रोगीलाई अति फाइदाजनक प्राणायाम अनुलोम विलोम। साथसाथै जसलाई माइग्रेनको समस्या छ, मस्तिष्कको समस्या छ अथवा टाउकोमा कुनै पनि समस्याहरू छ भने पुरानो गाईको घिउ, सकभर लोकल गाईको घिउ, अझ सम्भव छ भने जङ्गल चरेको गाईको घिउ ल्याएर बेलुका बेलुका सुत्ने बेलामा एक एक थोपा, सुत्ने बेलामा एक एक थोपा, अत्यधिकै चापेको छ बिमारीले भने 2 थोपा प्रयोग गरेर आनन्दित भएर हरेक दिन प्रयोग गर्यौँ भने 2-3 महिनामै माइग्रेन रोगीलाई छिट्टो ठिक गराउने काम गर्छ पुरानो लोकलको गाईको घिउ। सम्भव छैन कम्तीमा नयाँ नै गाईको घिउ भए पनि भयो, तर सकभर लोकल गाईकै राम्रो हुन्छ। यो विभिन्न आधुनिक गाईहरूको घिउले त्यति काम गर्दैन जुन लोकल गाईको घिउले काम गर्छ। र त्यो पनि असहज लाग्छ भने बजारमा आयुर्वेदिक पसलमा बदाम रोगन तेल पाइन्छ। बदाम रोगन तेल ल्याएर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो भनेको विकल्प हो। पाएसम्म गाईको घिउ पुरानो एकदमै राम्रो हुन्छ। माइग्रेनको रोगी, टाउको दुखाइको रोगी, मस्तिष्कको रोगी, आँखाको समस्यामा रोगी, कुनै पनि साइनस, पिनास, जुन घाँटीभन्दा माथिका कुनै पनि समस्याको लागि त्यो अति फाइदाजनक औषधि हो। आउनुहोस् अब देब्रे नासिकाबाट श्वास छोड्दै छोड्दै यसलाई पनि हामी यहीँ विश्राम गर्छौँ। समय हुन्छ, जो समस्यामा हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, अनुलोम विलोम बिहान बेलुका 15-20 मिनट, 25 मिनट, आधा आधा घन्टा पनि प्रयोग गर्न सक्नुहुन्छ, जसले एकदमै लाभ दिन्छ। र स्मरण रहोस्, अनुलोम विलोम गर्दाखेरि चाहे जसरी बस्नुहोस्, चाहे सुत्नुहोस्, चाहे वज्रासनमा बस्नुहोस्, सुखासन, पद्मासन, अर्धपद्मासन, जेमा बस्नुहोस्, स्वस्तिकासन, तर मेरुदण्ड झुक्नु चाहिँ हुँदैन। मेरुदण्ड चाहिँ स्ट्रेट सिधा रहनुपर्छ। आउनुहोस् यसपछि अब हामी
यो अनुलोम विलोम त खाना खाएर पनि गर्न मिल्छ।
अनुलोम विलोम कुनै पनि बेलामा जब हात खाली छ भने गर्न मिल्यो, यात्रा गर्दा नि मिल्छ। यही एउटा प्राणायाम हो जुन जति बेला पनि गर्न मिल्छ।
कपालभाती चाहिँ
कपालभाती खाना खाएको 4 घन्टा गर्नु हुँदैन।
पेट हल्लाउँदा चाहिँ।
पेट हल्लाउने कपालभाती भयो भने अझ अग्निसार त बिहान शौच खुलेको छैन भने गर्नै हुँदैन, कब्जियत छ भने गर्नै मिल्दैन। अग्निसार ख्याल गर्नुपर्ने कुरा हुन्छ। त्यसै गरी पेटमा अल्सरको समस्या हुनेले कपालभाती पनि गर्नुहुन्न। जसको हर्निया छ, हर्नियाको लागि पनि कपालभाती राम्रो मानिँदैन, किन भन्दा हाइड्रोसिल छ, हाइड्रोसिललाई पनि राम्रो मानिँदैन, किन भन्दा हामीले फ्वाँक मार्दाखेरि यहाँ तल चाहिँ असर परिरहेको हुन्छ, तल तल झार्न सक्छ, त्यसले झन् समस्या आउन सक्छ, ख्याल गर्नुपर्ने। र यसै गरी अब हामी प्राणायाममा छौँ र अब हामी भ्रामरी प्राणायाम, त्यसपछि भ्रामरी पछि उद्गीत प्राणायाम, उद्गीत पछि एकछिन आज हामी गर्नेछौँ ब्रह्मध्वनि। ब्रह्मध्वनि सबैले बुझिसक्नु भएको छ। यताबाट अ भन्दै, यताबाट उ भन्दै, अनि त्यहाँबाट माथिबाट इ भन्दै, तलबाट गर्दै यो विधिलाई अपनाउनेछौँ अहिले ध्यानको बेला। अ उ इ यो ब्रह्म ध्वनि आवाज हो। अब हामी भ्रामरी उद्गीत र ध्यानमा जानेछौँ। आउनु सबैजना मिली भ्रामरी सुरु गरौँ। लामो श्वास लिँदै 3 पटकसम्म भ्रामरी।
शान्त रहौं, शान्त रहौं। हातका मुद्रा, प्राण मुद्रा, ज्ञान मुद्रा, सूर्य मुद्रा, वायु मुद्रा, खेचरी मुद्रा, खेचरी लगाऊं, महसुस गरौँ, आनन्दित हौँ। आफ्नो शरीरको प्रकृति अनुसारको मुद्रा प्रयोग गरौँ। शरीरभित्रै ध्यान दियौँ, श्वासलाई हेरौँ, आइरहेको श्वास, गइरहेको श्वास। आउनुहोस् अब ब्रह्म ध्वनिको लागि दाहिनेतर्फ घाँटीलाई मोड्दै अ भन्दै अगाडि आउनेछौँ। देब्रेतर्फ जाउँ, ऊ भन्दै अगाडि आउनेछौँ। श्वास लिँदै माथि गएर ई भन्दै आउनेछौँ। जिउडो छातीमा लगेर भन्दै माथि आउनेछौँ। दाहिनेतर्फ मोड्यौँ, श्वास लिँदै देब्रेतर्फ जाउँ, श्वास लिँदै माथि जाउँ, श्वास लिँदै तलबाट माथि आउँ। दाहिनेतर्फ जाउँ, श्वास लिँदै देब्रेतर्फ जाउँ, माथिपट्टि जाउँ, तलबाट आउँ। शान्त रहौँ। अघिका आवाजहरूलाई स्मरण गरौँ।
आनन्दित हुँदै लामो श्वास लियौँ, पुरै फालिदियौँ। हातका मुद्रा खोल्दै फेरि अर्को लामो श्वास लिँदै लिँदै हातलाई शिरभन्दा माथि लैजाउँ, रगडौँ, घर्षण गरौँ। आनन्दित हुँदै हुँदै अनुहारलाई सेक्दै हत्केलाभित्र आँखा खोल्दै बिस्तारै बिस्तारै निस्काउँ। बिस्तारै। ओम नमो नमः। हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक धन्यवाद। सबैजनाले आनन्दपूर्वक गरिरहनु भएको छ भन्दै आजको हाम्रो शुक्रबारीय बसाइलाई अब यही बिट मार्ने समय आएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते भन्दै ओम शान्ति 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 भन्दै छुट्टिनेछौँ। अब आज फेरि अर्को शुक्रबार भेट हुने बाचा गर्दै।